मैले लाएको रिस उठ्ने, मैले खाएको रिस उठ्ने, म अलिकति ह्याप्पी भएको, म रुए यति खुसी भएर सुतेको होला, कुरै नगरौँ। त्यसको बुढीलाई रुवाउनु नि भन्छु क्या म, त्यसको आमा बाउलाई रुवाउनु, त्यसको छोराछोरीलाई रुवाउनु नि, मलाई चाहिँ विभिन्न नानाभाती भनेर किन मलाई त्यस्तो गर्नु, टर्चर दिनु। मलाई त अरूले टर्चर दियो भने मलाई रुनु मन लाग्छ क्या। कस्ता कस्ताले रुवाउनु नसकेका कन्डा जस्ताले पो रुवाउँछ म्याकुरी, सिधै त्यो भनिदिन्छु चिक्ने। मरे पनि हुन्थ्यो नि, मर्दैन दुनियाँलाई आउने गाल त्यसलाई चाहिँ किन नआएको, बरु मरोस्, बरु 10 दिन बार दिन्छु म्या चिक्ने जुठो पनि। को बोलेको छ त? जानी जानी अरूको पैसामा को बोल्छ म्याकुरी? त्यस्ता अर्काको बुढा हो भनेर थाहा भई भई को बोल्छ हौ? कोही पनि छोरी मान्छेलाई नि ढाँट्यो छल्छ, ढाँट्छ छल्छ नि त। अर्काको लाइफको खुसीहरू लुट्नेहरूले हो नि त, ढाँटेर छलेर गर्छ नि त। कतिको त थाहा छ त हामीलाई। थाहा भई भई मुजी अर्काको बुढासँग कन्ने केटा हेरिन्छ, के सोचेको? भर्खरको 22 23 24 वर्षकोले हेर्छ हौ हामीलाई म्याकुरी, के सोचेको यार? हामीले हेर्नै पर्दैन, उनीहरू हेर्दै आउँछ त, लाइन छ त्यो पनि, यदि केटै चाहनु हो भने त। के सोचेको होला? तमुसे सिस्टर हुँदैन यार, छोरी मान्छे चाहिँ के सोचेको होला नि यो केटाहरूले? जो कोहीसँग मन मिल्दैन, जो कोहीलाई आफ्नो बनाइँदैन त्यो अलग कुरा छ। यदि केटै हेर्दै चाहँदै हिँड्नु हो भने त आमा कसम खाएर भन्छु कि के कुरा गर्नु, जस्तो पनि हेर्न चाहन्छु, जस्तो पनि म ठडाइदिन सक्छु क्या। यो फेरि आइसक्यो गर्दैछस्
तेरोमा आउँदैछु,
मेरोमा, म यहाँ मोरङतिर छु। ल्या यसले त गेम पो पठायो त।
तेरोमा आउँदैछु कसम,
गाइस गिफ्ट हान्नु ल,
तेरोमा आउँदैछु। खाजा बनाइराख।
खाना बरु बिल तिर्दिन्छु, टेन्सन नगर।
हो भने कसम कहाँ भन् त आउँदैछु कि।
20,000 भन्दा कमको नखा, फेरि त्यहाँभन्दा तल म तिर्नु सक्दिनँ, त्यहाँभन्दा माथि नै खा।
20,000 20,000 होइन त मुनिको खान्छु म। तैँले के मैले धेरै खान्छु जस्तो लाग्छ, धेरै खान्छु जस्तो लाग्छ क्या हो?
मुनिको खान्छु म त मोरङतिर छु। अब भोलि चाहिँ गाइस काठमाडौँ गइन्छ, चिलमा बसिन्छ होला। ए मुले टेन्सन छोडेर हिँड्ने ठाउँ भएको भए म अस्ति छोडिदिन्थेँ। मुले मान्छेलाई यो मन कसले बनाइदियो हे भगवान्, यो मन नदुख्नु होइन। यो मनमा ओइ अँ सिस अब भोलि जानुपर्छ। ओइ
अँ,
कहिले काहीँ त रुन्छस् कि रुँदैनस्?
म त जहिले नि रुइरहेको हुन्छु यार, किन नरुन्नु?
तँलाई चाहिँ के चाहियो र रुको भन् त?
मलाई पोइ चाहिएर रुने नि।
यसलाई त हो, यसले फेरि जुन देख्यो जुनै राम्रो, घाम देख्यो घामै राम्रो सोच्छ र म त।
रिकुको बोयफ्रेन्डसँग डेटिङ गएको हो अरे। कहाँबाट भयो?
हुन्छ सिस्टर, हुन्छ हुन्छ, आउनु न ल। म त त्यस्तो दुखेर
यो वर्षाले पनि भाउ खाए।
के अरे?
यो अहिले वर्षाले नि भाउ खायो हौ, गेम खेल्नै मान्दैन हेर। हामीलाई त म पनिसमेन्ट गर्दैन भनेर होला, गेम खेलै मान्दैन। पालोको पैसा आउँदैन।
हे भगवान्, मेरो आइडी खुलित भएको छ क्या, बुझ्न।
के फ्रिज नि
हुन्छ सिस, हुन्छ, आउनु हाम्रोमै आउनु ल। त्यही त हो नि सिस, अब त्यही त गर्ने नै त्यही हो। झन् तपाईँको मलाई कति माया लाग्छ नि सिस, के गर्नु, भाग्य एकचोटि भाग्य कर्म भनेको कसले देखेको हुँदो रहेछ र सिस, यस्तै हो।
यस्तो रिस उठ्दैन नि, गेम खेल्ने मान्छे हुँदैन होइन, च्वाट्टै पारेर कट गरेर जान्छ होला।
तर मलाई लाग्छ तपाईँ म होइन मान्छेलाई होइन सम्पत्तिले कहिल्यै सन्तुष्टि दिँदैन।
के हो
म चाहिँ लगातार 3 वर्ष 4 वर्ष भयो, म यति धेरै रुएर रुएर दिनहरू बितेको छ। अब चाहिँ म रुनु चाहन्न, म होइन मनै मान्दिनँ क्या।
मेरो के भयो?
नभएकै राम्रो सिस्टर, नभएकै राम्रो नि भगवान्।
म बाहिर जाँदैछु नि, मास्क लगाउनु पऱ्यो नि।
म त एलोन लाइफ बिताउनु छ मलाई चाहिँ। सिस त्यस्तो एलोन ठिक छ है लाइफ चाहिँ कसम। त्यसलाई जिउने तरिका त्यो।
सिधै भयो अब,
आमै दादा, तु थापा दादा साँच्ची आउनुहुन्छ हजुर?
भयो अब।
के आउनुहुन्थ्यो हजुर त? हजुरसँग त म हाम्रो तम्बुसे सिस्टरसँग त भेट हुन्छ डेफिनेटली। राम्रो सेक्सी सेक्सी लिपस्टिक लाएर हो
वर्षा यहाँ न कहाँ हो रे?
सिस्टर। यस्तो हो नि त।
सुन वर्षा, ओइ सुन, welcome सङ्गम दाई, सङ्गम दाई गेम जिताउनु न यहाँ न।
क्या तेरो छिचरो दाँत नदेखाए यतातिर दाँत चाहिँ बना न पहिले।
सङ्गम दाई हान्नु न, बिहान कसलाई हान्यो होला नि, कहाँ हुन्छ जिताउनु न। मेरो वार्डिङ आएर म आइनँ के बेटर
उसको पनि मन होला नि त सिस।
म आएकै धेरै।
अनि लाइक हुन्छ नि सिस, साँच्ची हानी मात्रै हो त हौ यसलाई।
Thank you, thank you. चुप हान्नु न, म गर्छु, चुप हान्नु न, उताको पैसा छोपाउँ न दाई।
राति रोटी हानेको अलिक अझ ठुल्ठुलो हान मन। पढ्नु आउँदैन हो भाइ तँलाई? मेरो भन्दा तेरो बढी छ त,
के अरे
मेरो भन्दा तेरो बढी छ त।
मेरो कहाँ बढी छ? तेरो नम्बर आइरह, तेरो बढी हो, चुप, मेरो बढी होइन।
अहिले मेरो बढी भयो। साँच्चीकै भन्नु पर्दा नि कि सर तँलाई 1 2 आउँछ कि आउँदैन होला नि?
Thank you Sangam baby, baby, thank you Sangam baby, baby.
ल
उता हान्छ क्या, हान्नु न बेबी। के के यिनी पडेर पडेर
ओए रेनकोट जस्तो के लाएर आएको हो भन। ए भगवान्,
टोपी हौ टोपी। सङ्गम दाइ उताबाट आयो नि, पोइन्ट पोइन्ट जिताउँ न, उताबाट हान्छ क्या, पोइन्ट हानौँ न। Thank you. मेरोमा त आज के हो, सबैजना आइरह यार। ल्या उताबाट हानिदियो सङ्गम दाइ,
पार्दैन हौ ब्रदर।
के साह्रो हो क्या, भन्नु न, जिताउनु न।
खेल्नु र पर्दैन हौ, पर्दैन मलाई भन्दै।
Thank you मासु किताबको गिटार। ल हान भन, हान भन, के को पर्दैन,
ओए
के को पर्दैन, किन पर्दैन?
तैँले हान भनिरहनु पर्छ।
पर्दैन भने त यहाँ सुन, पर्दैन भने त गिफ्ट चाहिँ किन लिइस् भन त।
माया गरेर दिएको कुरा हो बेबी।
सङ्गम दाई thank you, yes
यसको सङ्गम दाइले रोटी देखाइदिएर भएन, यसकै आफ्नै छ रोटी सोटी त।
thank you, thank you Sangam baby.
ची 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 पनि भइहाल्यो अरे त।
भाइ चुप, त म जेसुकै गरौँ त।
चाहिँ गरिरहनु पर्दैन नि त।
यहाँ
थुई
Oh baby, oh baby,
यसलाई एरिससँग भेटाइदिनु पर्ने।
thank you Sangam baby. ये जितामै उता लास्टमा हान्छ है, डबलमा हानिदिनु न, डबल उताबाट मन गरेर हानिदिनु, डबलमा हानिदिनु।
मैले चाहेको कुरा। बाइक चलाउने चाहिँ यसको बोयफ्रेन्ड हो कि पठाउ हो?
पठाउ हौ तेरो बाजे बोयफ्रेन्ड चाहिँ को हुन्छ र मेरो। Thank you Sangam baby.
अहिले त एक्लै हो।
ल्या उताबाट हान्यो, उताबाट पोइट आयो सङ्गम बेबी।
मेरो त ट्याप ट्यापै खतरा आउँछ भाइ।
टोपी खोला भयो। मलाई त मान्छेले देखेर पागलै भन्छ होला हौ छ्या।
खोइ यता हेर त, यता हेर त। आमामामा
Yes, baby, come on.
यसको जिन्दगी सिन्दुर चाहिँ तँलाई कसले लगाइदियो क्या? मलाई यही अचम्म लाग्छ क्या।
ओइ टिका हो, सिन्दुर होइन ल, सिन्दुर देखिन्छ क्या हो तैँले, टिका हो।
आमाइमाइमाइ।
Thank you Sangam baby. Sangam baby हान्नु ल जिताउमै, उताको 3 विन छ क्या।
यसको बेबी हेरिदिनु पर्यो हौ, कस्तो रहेछ त हौ भगवान्, हेर्नु पर्यो भनेको रहेन रहेछ टपमा।
Thank you. जोसुकै होस् त मेरो बेबी, तँलाई चाहिँ किन चाहियो त अनि? सासु चाहियो? मेरो बेबी जतिसुकै हुन्छ त होइन बेबी?
यो कुन चाहिँ आयो भिसी कलमी भनेर, लु तँलाई चाहिँ म ब्लक गरिदिएँ ल। ल जा,
हान्नु न, के भयो र रोकेको? पिङ्गु पिङ्गु भिसीमा 1K इनबक्स रे।
कसैलाई गएर मनिगन हान्दिनँ भने बाइकको चक्का मुनि छिर्छे होला हौ।
च्या भिसी। ओइ सुन सुन, ओइ सुन, 1K हानिदिन्छु रे।
भन्न
ओइ सुन वर्षा, 1K हानिदिन्छु रे भिसीमा जम्रे इनबक्समा आऊ रे। मलाई
देखाइदियो नि त, तेरो त के त्यही त ढुकुर त होला नि। देखाइदिए छोरा मान्छे त केही फरकै पर्दैन, छोरी मान्छे पो अलिक लाज सरम हुन्छ।
भयो, मलाई देखाउनु छैन, चाहिएन बरु मलाई गिफ्टै चाहिएन भयो, चाहिएन मलाई।
देखाइदिन के हुन्छ त, ढुकुर कुर
सङ्गम हेर्नु त मलाई देखाइदियो रे।
सबलाई थाहा छँदैछ तेरो ढुकुर लडिरहेछ भनेर।
त्यस्तो म पर्दिनँ बहिनी, म त्यस्तो म पर्दिनँ नि म कहिले पनि ल।
मैले सरी ल नानी, तिम्रो मैले राम्रैसँग हेरेको छु ल।
उताबाट हानिदिन्छु कि त। पहिलाको जति हेरे पनि बालै परेन ल, पहिलाको र अहिलेको के फरक?
कहिले कस्तो भएको त भन्न प्लिज। अहिले चाहिँ मलाई चाहिँ देखा ल, म चाहिँ हेरिदिन्छु।
पहिलाको हेरेर केही पनि हुँदैन बुझ्यौ। त्यही त पहिलाको हेरेर केही पनि हुँदैन क्या, अहिलेको चाहियो हेर्नुलाई बुझिस्।
पहिलेको त देखाइदिउँ कस्तो थियो,
अहिलेको त यहाँ सुन, पहिलाको अहिलेको हेरेछस्, अहिलेको आएको थाहा छ?
अहिले कस्तो भयो त नि, तेलहरू लगाइस् होला।
अहिले अब यहाँ सुन, अहिले त तैसँग गर्नुपर्छ अब तर म मात्रै
तर म मात्रै अरे, त्यसो भएदेखि सिसी क्यामेरा फिट गरेर मात्रै हुन्छ। गाई यसले अब मलाई चाहिँ देखाउँछ अरे
हानुमै हो, जिस्की जिस्की उताबाट हान्छ है, यसको मान्छेले उताबाट हान्छ है। जितौँ है, जितौँ जितौँ।
पहिलेको हेरेर केही हुँदैन अरे। पहिले चाहिँ यसलाई कसलाई गिफ्ट हानेछ कि गिफ्ट हानेर माथि देखाइ मागिहालेछ यसको पाला यस्तो यस्तो गरी।
Thank you Sangam baby. छ्या
यसको बिचारै त त्यो बेला सोझो थियो नि त, के थाहा यसलाई। यसको पाला लु त भनेर मजाले घुमाइ घुमाइ देखाएको रहेछ भिडियो त सत्ता ततै।
यहाँ न
मैले नि यसो हेरिदिएको थिएँ त्यहाँदेखि त। ओइ तेरो बर्थडे आउन आँट्यो नि ओइ।
बर्थडेमा आइज है
ल ल यो पालि चाहिँ तँलाई म खाममा हालेर ठ्याक्कै पैसा दिनु पर्यो।
सङ्गम बेबी, हान्नु न उताबाट हान्छ। मैले बर्थडेको बेलामा यस्तो लुगा सिलाउनु याद छ। सङ्गम बेबी हान्नु न लास्ट किन कस्तो होला आज त मलाई त।
बिचरा यसलाई कति धेरै सोख हुन्छ लुगाहरू यता त्यता। ए देऊ हौ बरु यसलाई नै, मलाई त दिनु पर्दैन यार।
सङ्गम बेबी उताबाट हान्छ क्या।
ओइ निकिसा आशीर्वाद दे न हौ, त स्ट्रङ हो भनेर they they मलाई।
के भने
तेरो मान्छे त गरिब छ कहाँ हान्छ।